आजभोलिका दिनहरू परिवर्तन भइसकेको छ। अब मान्छेहरूलाई पार्टनर भाग्यमानीलाई मात्रै होइन, मोबाइल अरू एप्लिकेसनबाट पनि मिल्ने गर्दछ। तिनै मान्छेहरू टिन्डर एप युज गर्ने गर्दछ र त्यसै गरी अस्मिताले पनि युज गर्ने गर्थे। अस्मिताको टिन्डरको प्रोफाइल अस्मिताको साथी शोभाले बनाएकी थिइन्। अस्मितालाई अनलाइनबाट कन्ट्याक्ट गर्ने कन्सेप्ट राम्रो लागिरहेको थिएन। टाइमपास गर्नलाई भए पनि गफ दिँदा के फरक पर्छ र भनी अस्मिताले टिन्डर एक्टिभ गरिन्। यसै गरी एक रातको कुरा थियो। आफ्नो अफिसको काम सकाएर अस्मिता त्यहाँ रहेको सोफामा बसेर मोबाइल चलाउँदै थिइन् र ठिक त्यति बेला नै टिन्डर एपको एउटा नोटिफिकेसन आयो, You have match the Victor. अस्मिताको प्रोफाइल एक अन्जान भिक्टर नाम गरेको केटा मान्छेको प्रोफाइलसँग म्याच गरेको देखाइयो। अस्मिताले रिसेन्टली त्यो नोटिफिकेसनमा क्लिक गरेर भिक्टर नाम गरेको प्रोफाइल चेक गर्न थालिन्। त्यतिकैमा अस्मितालाई भिक्टरबाट एउटा एसएमएस आयो अनि एसएमएसमा हाई भनेर लेखेको थियो। भिक्टरको प्रोफाइल अस्मितालाई खुब अट्र्याक्टिभ लाग्यो, त्यसैले अस्मिताले भिक्टरलाई एसएमएसको रिप्लाई पनि दिइन्। यसरी नै उनीहरू कुरा गर्न सुरु भयो। अस्मितालाई भिक्टरसँग भइरहेको कन्भर्सेसन खुब इन्ट्रेस्टिङ लाग्न थाल्यो। त्यस्तै एक घन्टा कुराहरू भएपछि भिक्टरले अस्मितालाई सोध्यो, के तिमी मसँग डेटिङ जान चाहन्छौ? यहाँ अस्मिता पनि इन्ट्रेस्टिङ थिइन् त्यही कुरामा, त्यसैले उसले पनि हुन्छ भनिन्। अस्मिताको यो रिप्लाईपछि भिक्टरको अर्को म्यासेज आयो, त्यसो भए अहिले नै जाँदा कसो होला? एक्चुअली रातको 2 बजिसकेको थियो। अस्मिताले त्यसको रिप्लाई मजाक सम्झेर मजाक गर्दै भनिन्, अरे हो र, किन नहुनु, भइहाल्छ नि। तर त्यसपछि जे भयो त्यो कदापि मजाक थिएन। अस्मिताको रिप्लाईपछि भिक्टर अफलाइन देखाइयो। तब त्यतिखेर नै अस्मिताको रुमको ढोका एक्कासी खड्किन थाल्यो। यत्रो रातमा घरको ढोका खटखट सुनेर अस्मिता एकदम अचम्म मानिन्। अस्मिताले ढोकाको सानो होलबाट हेरिन्, त्यहाँ कोही थिएन। अनि ढोका पनि खोलेर हेरिन्, बट त्यहाँ कोही थिएन। त्यति बेलामा नै अस्मिताको मोबाइलमा एउटा नोटिफिकेसन आयो। त्यो अरू कसैको नभएर भिक्टरको म्यासेज थियो। त्यसमा लेखेको थियो, तिमी यो ब्लू कलरमा एकदम क्युट देखेकी छौ। यो देख्न साथ अस्मिताको अनुहारको कलर रातो पिरो हुन लाग्यो। उनी डराएर यताउता हेर्न थाली। त्यहाँ टाढा टाढासम्म पनि कोही थिएन। ढोकालाई बेसमारी फोर्समा बन्द गरिन्। त्यतिकैमा फेरि भिक्टरको अर्को एसएमएस आयो, नडराउनु, मैले मात्र तिम्रो प्रशंसा गरेको थिएँ। अस्मितालाई यो सब अचम्म लाग्न थाली। केही टाइमपछि अस्मिताले भिक्टरलाई सोधिन्, कसरी तपाईँलाई थाहा भयो मेरो कपडाको कलर? तर भिक्टरले यो प्रश्नको रिप्लाई नै दिएन। अस्मितालाई यो सबै कुराहरू देख्दा कतै कतै डर लाग्न थालिन्, त्यसैले मोबाइल स्विच अफ गरिदिन् अनि त्यहाँ रहेको सोफामै सुतिन्। तर केही सेकेन्डमै अस्मिताको मोबाइलमा एउटा फेरि नोटिफिकेसन आयो। अस्मिता झसङ्ग भएर जुरुक्क उठिन्, किनकि अस्मिताले अहिले भर्खरै मोबाइल स्विच अफ गरेकी थिइन्। सो यसमा नोटिफिकेसन आउन इम्पोसिबल थियो। फोन चेक गर्दा भिक्टरले उसलाई एसएमएस गरेको थियो। त्यहाँ भन्छ, मैले तिमीलाई अहिले नै सुत्न दिने पर्मिसन दिएको छैन। अस्मिताले यो सब पढिसक्दा अस्मिताको घरको ढोका धेरै नै आवाजमा खड्किन लाग्यो। यति मात्र नभएर रुमको लाइट पनि ब्लिकर हुन लाग्यो। तब अस्मिताले आफ्नो कानमा हात राखेर ढोकातर्फ लाग्न थालिन्। अचानक सब शान्त भयो। अस्मितालाई फेरि अर्को एसएमएस आयो। त्यहाँ भन्छ, मलाई लाग्छ कि हामी दुईजना एकअर्काका लागि बनेका हौँ। भिक्टरको यो एसएमएस पढेर अस्मिताको सातो जान थाली र रुन पनि थाली। र रुँदै रहेकी अस्मिताले भिक्टरलाई सोधिन्, के को लागि यो सब गरिरहेको तपाईँले मलाई, अनि को हो तपाईँ? केही समयसम्म केही नै रिप्लाई आएन अनि फेरि एउटा एसएमएस आयो, मलाई लाग्छ कि तिमीसँग प्रेम भयो, कि तिमी पनि मलाई प्रेम गर्छौ? यो सबै पढ्दा अस्मिताको हालत अझै खराब हुँदै गएको थियो। बस फोन फ्याँकेर अस्मिता रुन थालिन्। अस्मिताको घाँटीमा एक्कासी दुईवटा हातको महसुस हुन थाल्यो। तब अस्मिताको फोन 1 पछि 2, 3, 4, 5 हुँदै नोटिफिकेसनको साउन्ड बज्न थाल्यो। यहाँ लेखेको थियो, बेबी भन न तिमी मलाई प्रेम गर्छौ भनेर। अस्मितालाई कालो छायाले पछाडिबाट अहिलेसम्म पनि घाँटी दबाइरहेको थियो। अब अस्मितालाई सास लिन पनि गाह्रो भइसकेको थियो। अस्मिताको आँखाको अगाडि अँध्यारो हुन थाल्यो। अब बाँच्नलाई अरू कुनै बाटो नै देखिएको थिएन।
त्यसैले अस्मिताले आफ्नो दबावमा परेको स्वरले भनिन्, I love you too. त्यतिकैमा अचानक अस्मिताको घाँटीबाट त्यो हातहरू हराएको महसुस भयो। बिचरी यी अस्मिताले केही सोच्न सकिरहेको थिएन। त्यतिकैमा फेरि भिक्टरको एसएमएस आयो, जुन एसएमएस थियो, तिमी अबबाट मेरो भयौ, अबदेखि मेरो नै रहनेछौ, जाऊ अब तयार भएर आऊ, हामी बाहिर पनि घुम्न जानुपर्छ। भिक्टरको यो एसएमएस हेर्दा अस्मिताको सास अझै धेरै बढ्न थाली, धेरै रुन थाली। उसले बुझ्न सकिरहेको थिएन कि यो सब के हुँदैछ मसँग। अस्मिता यति धेरै डराएकी थिइन् कि उसले भिक्टरको हरेक कुराहरू मान्न थालेकी थिइन्। भिक्टरको एसएमएस इग्नोर गर्दा सायद उनको ज्यान खतरा थियो, त्यसैले उनी भिक्टरको कुराहरू मानेर अर्को रुममा तयार हुन गइन्। तब त्यतिखेर अस्मिताले लुकेर आफ्नो साथी शोभालाई आफूसँग भएको सबै प्रब्लमहरू एसएमएसमा सेन्ड गरिदिन्। यहाँ अस्मिता मनमनमा प्रे गर्छिन्, सायद शोभा छिटै आए राम्रो हुन्थ्यो। यत्तिकै भिक्टरको अर्को एसएमएस आयो। एसएमएसमा यसो भन्छ, बेबी तिम्रो सबै कपडा खोल न। यहाँ अस्मितालाई डरको लागि यो कुराहरू केही थिएन, त्यसैले उनले आफ्नो कपडा खोलिन्। त्यतिकैमा उनी धेरै रुन थालिन्। यत्तिकै गर्दा अस्मिताले फ्रस्ट्रेसनमा आएर आफ्नो मोबाइल फ्लोरमा फोर्सले बजारिन्। धेरै फोर्सको कारणले मोबाइल फुटिसकेको थियो। डराएकी अस्मिता रुँदै सोफामा गएर बसिन् ताकि शोभाको बाटो हेर्दै। इभेन 5 मिनटपछि अस्मिताको ढोकाको बेल बज्न थाल्यो। अस्मिता दगुर्दै ढोकातर्फ गई, यो सोच्दै कि ढोकामा शोभा आयो होलिन्। तर ढोका खोल्दा अस्मिताले त्यहाँ कोही देखेन। टाढा टाढासम्म पनि कोही थिएन। ढोका छोडेर पछाडि आउँदा फुटेको मोबाइलबाट आवाज आयो। त्यो आवाजले यस्तो भनेको थियो, बेबी तिमी मेरो प्रेमबाट कहिले टाढा जान सक्दैनौ, तर तिमीले जे गरिरहेकी छौ त्यसको लागि तिमीलाई सजा पाउनेछ। यति भनिकन त्यो आवाज मोबाइलबाट अफ भयो। डराइरहेकी अस्मिताको हौसले ठाउँ छोडिसकेको थियो। फेरि एउटा कालो छाया उसको नजिक आएर घाँटी दबाउन थाले। तर त्यति बेला नै शोभा पनि अस्मिताको घर आइसकेकी थिए। घरको खोलिरहेको ढोका हुँदै भित्र आइन्। जब रुममा आउँदा अस्मिताले आफ्नो हातले आफ्नै घाँटी दबाइरहेकी थिइन्। शोभा अस्मिताको नजिक के गएकी मात्र थिइन्, अस्मिता सिधै फ्लोरमा लडी। शोभाले अस्मितालाई पानी दिँदै सोधिन्, के भएको यो सब? अस्मिताले अँगालो मार्दै रुन थाले। यहाँ अस्मिताको पुरै बडी काँपिरहेको थियो। भोलिपल्ट अस्मिताले पुलिसलाई आफूसँग भएको सबै घटनाहरू भनिन्। जब पुलिसले टिन्डर एपको रेकर्ड चेक गर्न गयो तब त्यहाँ अस्मितासँग कुरा गर्ने भिक्टरको केही नाम निशाना पाएन। यहाँ अस्मितालाई जसले पनि यही भनेर सम्झाउँथे कि यो सब तिम्रो इमेजिन मात्रै हो, तर अस्मितालाई मात्रै थाहा थियो जे भएको थियो त्यो रात उसँग त्यो सबै साँचो थियो। अस्मिताको अब एउटै थेरोटी छ, थाहा छैन उसको डर कहिले हराउँछ। अस्मिताले आफ्नो घर चेन्ज गरिसकेको थियो अनि मम्मी बाबा भएको ठाउँमा गएर बस्न थालिन्। अब उसलाई एउटै कुराको टेन्सन थियो कि उसको मोबाइलमा भिक्टर नामको त्यो मान्छे कहिले देख्न नपरोस्। तपाईहरूलाई के लाग्छ, भिक्टर साँच्चीकै छ या अस्मिताको मेन्टल प्रब्लम थियो? जे जस्तो थियो तर थियो एक डरलाग्दो कथा। यो घटना टिन्डर एप्लिकेसनबाट भएको थियो। यो एक सत्य कहानी हो। यहाँहरूलाई यो स्टोरी कस्तो लाग्यो तल कमेन्ट गर्नुहोस् अनि यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने खुरुक्क सब्सक्राइब गर्नुहोस् र अझै धेरै राम्रो लाग्यो भने, अझै धेरै चाहियो भने त्यसमा लाइक अनि साथीहरूलाई सेयर गरिदिनुहोस्। हस् त, धन्यवाद। Keep smile. एक्लो यात्रा नगर्नुहोस्, stay home.
Please subscribe. Only personal use is allowed.